टिस्टा त्रासदीका पीड़ितहरूको समस्या समाधानको लागि जीटीएले लगातार रूपमा आफ्नो काम गरिरहेको जीटीएको जनसम्पर्क अधिकारी एसपी शर्माले बताएका छन्। त्यसै क्रमबीच प्रथममा क्षतिपूर्ति नपाउने टिस्टा पीड़ितहरूका लागि 13 करोड रुपैयाँको आर्थिक सहयोगको लागि पनि जीटीएले पहल गरिसकेको उनले जानकारी गराएका छन्। उनले टिस्टा त्रासदीका पीड़ितहरूको समस्या समाधानको लागि दार्जिलिङका सांसद राजु विष्ट तथा अन्य धेरैले अहिलेसम्म केही नगरेको बताएका छन्।
नमस्कार। टिस्टा आपदा विषय विगत केही समयदेखि देखिरहेका थियौँ सामाजिक सञ्जालमा र विभिन्न नेतृत्ववर्गको विषय पनि भइरहेको थियो। हामी वास्तवमा प्रतीक्षा गरिरहेका थियौँ। टिस्टावासीले पनि अब धेरै नेतृत्वलाई पर्खिरहेका थिए अनि कतिलाई आशा थियो हाम्रो एमपी महोदयले के गरिदिनुहुन्छ होला, कतिलाई आशा थियो अन्यान्य उम्मेदवारहरू जो इलेक्सनमा उठेका थिए उहाँहरूले के गरिदिन्छन् होला भन्ने, कतिलाई आशा थियो एनजिओजहरूले पो केही गरिदिन्छ कि भन्ने। अनि उहाँहरू तमाम व्यक्तित्वहरूको जब भिजिट भइसक्यो अनि कतिपय विषयहरू जुन सामाजिक सञ्जालमा देखेँ अलिकति दुःख लाग्दो थियो। सांसद महोदय जसको चाहिँ क्षमता छ, धेरैले विश्वास गरेका थिए, ती सांसद महोदयले पनि एनएचपिसीमा त हाम्रो केही पनि अधिकार छैन भन्ने कुराहरू गर्नुभयो। साथसाथै उहाँले त डकुमेन्टेसनसम्म उहाँले कलेक्ट गर्न नसकेको कुराहरू गर्नुभयो। हिजो अस्ति मात्र पनि एक दुईजना अधिवक्ताहरू टिस्टामा भिजिट गरेको देखेको थिएँ, उहाँहरूले पनि डकुमेन्टेसनै पाएको छैन। कमसेकम हामीले पिआइएल फाइल गऱ्यो भने हामीले केही डकुमेन्टेसनहरू पनि पाउँछौँ कि डिटेल्स भन्नुहुँदै थियो। दुःख लाग्दो परिस्थिति छ। अनि उहाँहरूकै सुविधाको निम्ति चाहिँ डकुमेन्टेसन के के छ र कहाँ कहाँ उपलब्ध छ त्यो बताइदिन पनि आएको। त्यसको साथसाथै धेरैजनालाई म देख्छु लङ टर्म टिस्टाको लङ टर्म सोल्युसन के हुन्छ भन्ने विषयमा गम्भीर भएर चर्चा गरेको देख्छु, तर मिडियामा मात्रै गर्नुपर्ने ठोस ठाउँ र ठोस काम कहाँ छ त्यसको जानकारी नभएको देख्छु। 23 तारिकको दिन मात्र तपाईँहरूले याद गर्नुभयो भने गृह मन्त्रालयबाट यो विज्ञप्ति जारी गरिएको थियो, बैठक गरिएको छ। अनि यस बैठकमा गृह मन्त्रालयले आसाम, मणिपुर अनि साथसाथै तपाईँको सिक्किममा काममा पनि फ्लडलाई लिएर कसरी प्रिभेन्टिभ मेजर्स लिन सकिन्छ भन्ने विषयमा उहाँहरूले चर्चा गर्नुभएको छ। यहाँहरूलाई यो स्थानहरूलाई समावेश गर्नुभएको छ, किनभने रिभर उहाँहरूको अन्डरमा पर्छ भनेर। तर टिस्टा छुट्न गयो नि, यो टिस्टा छुट्न गएको विषयमा कसैले आवाज उठाएको पनि देखिएन। ती तमाम व्यक्तित्व, ती तमाम नेतृत्व, ती तमाम एनजिओ, ती तमाम जसले पनि सामाजिक सञ्जालमा बोलिरहेका छन्, एकैजनाले पनि प्रश्न गरेको देखिएन। लङ टर्म सोल्युसनमा उहाँहरूको चिन्ता चाहिँ मिडियासम्म मात्र सीमित थियो भन्ने यहीँबाट बुझिन्छ। अर्को विषय, ती तमाम व्यक्तित्वहरू जसले टिस्टा विषय बोल्नुहुँदैछ, उहाँहरूले भन्नुहुँदैछ काम के भयो भन्ने, ती तमाम व्यक्तित्वहरूलाई यदि अलिकति पनि कन्सर्न छ टिस्टा विषय उहाँहरू साँच्चै चिन्तित हुनुहुन्छ भने नोभेम्बर 1 तारिकको दिन जुन जीटीएमा सभा बसेको थियो यस टिस्टाकै विषयलाई लिएर, त्यसमा इन्टायर डकुमेन्टेसन तपाईँहरू पत्रकारवर्ग पनि उपस्थित हुनुभएको थियो होला पोस्ट यो बैठक सकिसकेपछि, त्यसमा सार्वजनिक भइसकेको छ धेरैवटा विषयहरू, तर पनि त्यसको पनि जानकारी छैन भन्छन्। कतिपय प्रश्नहरू म सामाजिक सञ्जालमा उठाएको पनि देख्छु। उदाहरण भनौँ 25 करोडको कुराहरू, 25 करोडको कुराहरू यही बैठकमा विपक्षका जति पनि सभासद वर्ग छन् उहाँकै उपस्थितिमा चर्चा भएको, अजय एडवर्ड साथै अन्यान्य सभासदहरू पनि उपस्थित थिए। विनय तामाङ दाजु हुनुहुन्न थियो, उहाँले प्रश्न गर्दा सुहाउँछ किनभने म उपस्थित थिएन भन्ने एक्सक्युज उहाँसँग होला, तर अन्यान्य सबै नेतृत्व त त्यहाँ उपस्थित थिए। अनि ती व्यक्तित्वहरूले नै आफ्नै पार्टीका क्याडरलाई किन नसिकाएको, ती व्यक्तिहरूले फेरि टिस्टामा गएर उटपट्याङ बोलिरहेका छन्। कतिपय अधिवक्ताहरू त यहाँसम्म देखेँ मैले, 9लाई 3ले भाग गर्नु समेत जान्दैनन्। मेरो केजीमा पढ्ने छोराले सक्छ त्यो, 9 डिभाइडेड बाई 3 3 नै हुन्छ भन्ने थाहा छ उसलाई, तर उहाँहरूले आरटिआईको पनि जुन जवाब छ 9 लाख 3 जनामा बाँडियो भन्ने, त्यसको पनि जानकारी नभएर पब्लिकलाई मिस गाइड गरिरहनु भएको थियो। त्यसैले गर्दा इन्टायर विषयहरू प्रोपागान्डासम्म मात्र छ, टिस्टा विषय खासै कोही गम्भीर छैन। अनि कामै तपाईँले भन्नुहुन्छ चाहनुहुन्छ भने पनि मैले भनिहालेँ, जीटीएमा जुन प्रपोजल आएको थियो, जुन सभा बसेको थियो, त्यसमा तमाम वृत्तान्तहरू गरिसक्यौँ हामीले। इमिडिएटली गर्नुपर्ने कुराहरू साथसाथै पोस्ट जुन म्यानेजमेन्ट सकिन्छ, एनएचपिसी जीटीएको आफ्नो जुरिडिक्सनभित्र पर्दैन भन्ने पनि धेरैलाई थाहा भइसक्यो। त्यसको पश्चात पनि हामीले एनएचपिसीलाई कसरी हुन्छ कम्पेन्सेट गर्नु लगाएर अहिले एउटा लगभग लगभग 13 करोडको जुन कम्पेन्सेसनको एमाउन्ट त्यो पनि प्रोसेसिङमा छ। हामीले गर्नुपर्ने तमाम विषयहरू गरिरहेका छौँ। अन्यान्य व्यक्तिहरू जससँग आशा गरिरहेका थिए खासमा उहाँहरूकोमा इन्फर्मेसन पनि छैन, जुन इन्फर्मेसन सजिलै उपलब्ध छ नेटहरूमा पनि, त्यो पनि इन्फर्मेसन नराखिकन केवल जनतालाई मिसगाइड गर्दै थिए भन्ने लगभग प्रमाणित भइसकेको छ। अनि त्यसैले गर्दाखेरि नै तपाईँहरू समक्ष जानकारी दिन आएको। अनि ती व्यक्तिहरू जो टिस्टामा भिजिट गरेर प्रोपागान्डा गर्दैछन्, ती तमाम व्यक्तित्वहरू त्यहाँ गएर जो चम्काउने कार्य गर्दैछन्, उहाँहरूलाई यदि इन्फर्मेसनको आवश्यकतै छ भने पुरानो प्रेस रिलिजहरू एकपल्ट हेर्ने, होइन भने पनि डकुमेन्टेसन यहाँ उपलब्ध छ, त्यो पनि तपाईँहरूलाई दिन सक्छौँ हामी। 13 करोड कम्पेन्सेसन हो ती तमाम त्यहाँ क्षेत्रमा बसोबासो गर्ने जसले पहिला क्षतिपूर्ति पाएका थिएनन्, उहाँहरूलाई फेरि एकपल्ट क्षतिपूर्तिको जुन मौका दिएको छ। अनि हामीसँग लिस्ट पनि उपलब्ध छ, यो प्रशासन भन्नुहोस् जिपीमा पनि उपलब्ध छ, कस कसले पैसा पाएका थिए। अनि त्यसको प्रोसेस पनि 50% पहिला र 50% पोस्ट डकुमेन्टेसन कम्प्लिट हुन्छ, त्यसलाई उ गरेर। अनि कतिजनाले यसरी 50% पाएर पनि घर खाली नगर्नेहरू पनि छन्, त्यसले गर्दाखेरि पनि उहाँहरूको एमाउन्टहरू पेन्डिङ छ। अनि यस्ता यस्ता विषयहरू छन् जुन विषयहरूको जानकारी बिना चाहिँ यहाँ हल्ला फैलाउने काम मात्र भइरहेको छ। अनि त्यसलाई अलिकति कम्ती गर्यो भने मात्र जनताले राहत पाउँछ होला, साँचो अर्थमा अलिकति न्याय पाउँछ होला। अनि प्रयासै गर्नु छ, तपाईँहरूलाई कामै गर्नु छ भने चाहिँ मैले त्यही भनिहालेँ, टिस्टालाई लङ टर्म सोल्युसन गर्नु भनेको हामीले यो लिस्टमा हाल्नुको निम्ति हामीले चुनेर पठाएका छौँ नि प्रतिनिधि, सांसद छ नि त, सांसदलाई किन जिताएको, सो that हाम्रो कुरा केन्द्रमा पुगोस् भनेर। केही दिन अगाडि तपाईँले याद गर्नुभयो भने सिएपिएफमा जति बेला रिजनल ल्याङ्ग्वेजमा है रिक्रुटमेन्टको कुरा आयो, त्यसमा पनि नेपाली भाषा छुट्यो। हामीले सांसद महोदय पठाएका छौँ, एउटा भाषा इन्क्लुड गर्नु भन्ने पनि सकेनन् उहाँले। तपाईँले याद गर्नुभयो भने अहिले पनि त्यही भइरहेको हो नि खासमा। यो टिस्टालाई हाल्यो भने पनि लङ टर्म प्रिभेन्टिभ मेजर्समा उहाँहरूले काम गर्न सक्नुहुन्छ, त्यसकै निम्ति बनाएको कमिटी हो। तर त्यही कमिटीमा नाम नहुँदा पनि चुपचाप छन् ती व्यक्तिहरू जसले टिस्टाको निम्ति चाहिँ गोहीको आँसु जस्तो क्या एउटा सिउडो एउटा दुःख एउटा संवेदना प्रकट गरिरहेका छन्, उहाँहरू ठोस ठाउँमा कामै नगरेको देख्छौँ हामी। यस्तो विषय छ, अलिकति दुःख लाग्दो विषय छ। अनि जनताको दुःख चाहिँ केवल प्रोपागान्डाको विषय नबनोस्, केवल टिआरपीको विषय नबनोस्, त्यसमा हामी ठोस काम गरौँ भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु सबैलाई।
यो कमेन्ट, यो जुन चाहिँ 13 क्रोरको जुन चाहिँ कमेन्ट छ, यो चाहिँ के एप्रुभ भइसकेको छ या त जस्ट प्रोसेसमै छ?
त्यो अन्डर प्रोसेस यस्तो हुन्छ, हामीले लोकल जुन अथोरिटीहरू छ उहाँहरूसँग अलरेडी यसमा बात भइसक्यो, तर फाइनेन्सियल एप्रुभल भनेको चाहिँ हामीले प्रपोजल पठाइसक्यौँ। अब त्यो फाइनेन्स डिसबर्सको जुन एउटा प्रोसेस हुन्छ त्यो डिसबर्सको प्रोसेसमा छ। लास्ट टाइम तपाईँले याद गर्नु हो भने एक हप्ता 10 दिन अगाडि मात्र बिडिओ साहब उहाँ जति बेला जानुभएको थियो, उहाँले क्लियरली भन्नुभएको छ 15 दिनको एउटा टाइम दिनुभएको छ, 15 दिन 20 दिनको भित्रमा यो एमाउन्ट डिसबर्स पनि हुनेवाला नै छ अलरेडी। अनि सबैको त्यो एस्टिमेटहरू गरी पनि सकेको छ। एउटा पोइन्ट छुटेछ तपाईँहरूलाई, त्यो पनि म भनिदिइराख्न चाहन्छु। धेरैले त्यो के भन्छन् भने डिजास्टर घोषणा भएन भन्ने कुरा पनि गर्छन्। अनि जीटीएको जुन सभा भएको थियो त्यो सभामै 12 तारिकको तपाईँले नोट हेर्नुभयो भने, म यो कपी तपाईँहरूलाई छोड्न आएको खासमा, त्यो 12 तारिकको नोट हेर्नुभयो भने चिफ एक्जिक्युटिभले त्यति बेलै सभामै भनिसक्नु पनि भएको छ, चिठीको कपी पनि देखाउनु भएको, साथसाथमा त्यसमा एस्टिमेट 250 करोडको पनि चिठी पठाएको पत्राचार गरिसकेको कुरा उल्लेख भइसकेको। अनि लगभग समस्त सभासदहरूलाई थाहा छ यो कुराहरू, तर पनि राजनीतिक स्वार्थको निम्ति उहाँहरूले जनतालाई मिसगाइड गर्नुहुँदै थियो भन्ने तथ्य नै छ हामीसँग। अब यो कुराहरू चाहिँ यसरी नगरौँ, टिस्टावासीलाई पीडामा अलिकति साथ दिउँ, सक्नुहुन्छ भने, सक्नु हुँदैन भने मिसगाइड नगर्नु, मेरो कुरा त्यति हो। खास
जुन डिजास्टर घोषणा जुन कुरा गर्नुभयो नि, त्यो त पश्चिम बङ्गाल सरकारले गर्नुपर्छ भन्ने होइन, अपोजिसनको कुरा।
अपोजिसनको कुरा त्यो हो, दुईवटा फ्याक्टर छ। मैले एउटा त भनिहालेँ, हामीले जीटीएले सभामा प्रस्ताव लिएर त्यसलाई पठाउनु पर्ने 12 तारिकै त्यसमा 250 करोडको एमाउन्टको चिठी पठाइसकेको, अनि त्यो कुरा सबैलाई थाहा पनि छ। सेकेन्ड कुरा के हो भने यो जुन चाहिँ कम्पन्सेसन प्रताप खातीजीले जुन 9 लाख र 3 लाखको कन्फ्युजन क्रिएट गर्ने कोसिस गर्नुभयो, उहाँले त्यही नोट पनि मजाले हेर्नुभयो भने त्यसमा डेथ चाहिँ ओभरअल क्याजुअलिटी 3 जनाको मात्र भएको उहाँले उल्लेख गर्नुभएको छ। अनि हाउस जसको क्र्याक आएको विभिन्न विषयहरू छ त्यसमा 480 समथिङको भएको, त्यसले गर्दा क्याजुअलिटी पनि तपाईँले हेर्नुभयो भने सिक्किम भर्सेस बेङ्गलको क्याजुअलिटी नम्बर धेरै डिफ्रेन्स छ। अनि दुईजना साथी एउटै बाइकमा गएर एउटै बसमा एक्सिडेन्ट हुँदाखेरि पनि कोही मृत हुनसक्छ, कोही घायल मात्रै हुनसक्छ नि। दुइटाको कन्डिसन के छ, कतिको इफेक्ट भयो, त्यसमा पनि मेजरमेन्ट गरिन्छ। अनि ओभरअल गर्नुपर्ने प्रोसेसमा जे पनि छ त्यसमा चाहे तपाईँले ल्यान्ड दिएर, यसमा पनि यो जुन रिपोर्ट छ यसमा तपाईँले हेर्नुभयो भने त्यति बेला हामीले ल्यान्डको सर्वे गरिसकेको रिपोर्टहरू छ, अनि गर्नुपर्ने तमाम काम भइसकेको छ। अनि यसमा हुनैपर्छ भन्ने विषय चाहिँ मैले एक्ज्याक्टली भयो भने के फाइदा छ या नहुँदा के नोक्सान छ भन्ने चिज चाहिँ अन्तर अहिलेसम्म बुझेको छुइनँ। किनभने कहीँ बाढ पीडित भयो, इमिडिएट जुन रेस्क्यु गरिन्छ त्यो पनि काम हामीले गरिरहेको छौँ। उहाँहरूको स्टुडेन्टदेखि लिएर अन्यान्य सुविधा, अन्यान्य रेन्ट, अन्यान्य हाउस बिल्डिङ ग्रान्ट त्यो पनि हामीले गरिरहेका छौँ। उहाँहरूलाई जमिन दिने जमिनको सर्वे यहाँ हेर्नुहोस्, तपाईँले ल्यान्डको इन्टायर डिटेल्सहरू तपाईँले त्यो जीटीएको सभामै सबैलाई भनिसकेको छ, अन रेकर्ड यो नोटमा छ। अनि त्यति भइसकेपछि पनि अब चाहिँ के गर्नु सकिन्छ सो that disaster घोषित भएपछि एडिसनल चाहिँ के पाउनुहुन्छ तपाईँले?
त्यो पनि उहाँहरूले बताउनु पर्यो। खासमा त्यो पनि छैन। यो केवल प्रोपागान्डा गर्ने एउटा माध्यम मात्र बनाइरहेका छन्। त्यसो चाहिँ गर्नु हुँदैन भन्ने। राजनीति गर्नुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, राजनीतिको एउटा उद्देश्य राख्नुहोस् अनि जनताको पीडा चाहिँ टिआरपीको माध्यम नहोस्, त्यति नै।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म। Free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।